यो खेतमा गएर खेल्ने गरिन्छ यसमा आगो बालेर। अनि यस्तोमा चाहिँ यो दियो यो यस्तो गरेर यसमा दियो बालिन्छ अनि हाँकीहुक्का खेल्छौँ।
देउसी भैलो खेल्दाखेरि भिख माग्दाखेरि पनि हामी त्यही भन्छौँ, हामी त्यसै आएका होइनौँ होइन, बलि राजाले हामी त हुकुम नै गएर गरेको हो।
कार्तिक कृष्ण औँसीमा मनाइने यो पर्वलाई वर्षका चार महत्वपूर्ण रातहरूमध्ये सुखरात्रि पनि भनिन्छ। यस दिनलाई अन्धकारमाथि उज्यालोको विजयका रूपमा समेत लिइन्छ। बिहानदेखि घर आँगन सफा गर्ने, लिपपोत गर्ने र घरका सबै कुनामा दियो बाल्ने परम्परा रहिआएको छ। जनविश्वास अनुसार सफा सुग्घर र प्रकाशले झलमलाएको घरमा मात्र देवी लक्ष्मीले वास गर्ने भएकाले प्रत्येक घर घरमा उज्यालो र सौन्दर्यको वातावरण सिर्जना गरिन्छ। लक्ष्मी पूजाको बेला पूजा कोठामा कलश, गणेश र लक्ष्मीको मूर्ति तथा चित्र स्थापना गरी गरगहना, पैसा, धान, चामल, फलफूल, फूलमाला र सेलरोटी चढाइन्छ। परिवारका सबै सदस्यहरू एकै ठाउँमा भेला भएर विधिपूर्वक पूजा गर्ने चलन छ।
यो तिहारलाई चाहिँ खासमा थारू भाषामा चाहिँ सुखराती भन्छौँ। अनि हाम्रो लक्ष्मी पूजामा हामी हकीहुक्का यस्तो यहाँ जस्तो यो बनाएको छ, यो खेतमा गएर खेल्ने गरिन्छ यसमा आगो बालेर। अनि यस्तोमा चाहिँ यो दियो यो यस्तो गरेर यसमा दियो बालिन्छ अनि हाँकीहुक्का खेल्छौँ, रङ्गोलीहरू बनाइन्छ। थारूहरूमा चाहिँ माटोले लिपपोत हुन्छ, गोबरले लिप्नुहुन्छ, यसरी नै हामी लक्ष्मी पूजा मनाउँछौँ। हाम्रो दसैँभन्दा पनि यो तिहार चाहिँ हाम्रो मेन फोकस हो। थारूहरूले मनाउने हकीहुक्का हो मेन चाहिँ।
लक्ष्मी पूजाको दिन श्रद्धापूर्वक पूजा गरे वर्षभरि धन धान्यको अभाव हुँदैन भन्ने विश्वास छ। लक्ष्मी पूजापछि कन्या केटी र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा दिने परम्परा रहिआएको छ। साँझ पख युवतीहरू भेला भएर घर घरमा भैलो खेल्ने गर्छन्। भैलो खेल्न आउनेलाई धान, चामल, पैसा, फूलमाला वा सेलरोटी दिएमा पुण्य प्राप्त हुने धार्मिक विश्वास छ।
लक्ष्मी पूजा भनेको हामीहरूको हिन्दूले मान्ने ठुलो र राम्रो चाड हो। हामीहरूको घर घरमा दियो बत्ती बल्छ र घर घरमा फुलको मालाहरू लगाइन्छ। त्यसै भएर हामीहरूको सबैभन्दा ठुलो पर्व हो, लक्ष्मीलाई पुजिन्छ। त्यही भएर मलाई एकदम खुसी लाग्छ लक्ष्मी पूजा भनेको हाम्रो महान चाड। पहिले पनि खेल्छौँ, हामी पनि खेल्ने गरेको छौँ घरको आँगनमा गएर वर्ष दिनको। अब हामीले देउसी भैलो खेल्दाखेरि भिख माग्दाखेरि पनि हामी त्यही भन्छौँ, हामी त्यसै आएका होइनौँ होइन, बलि राजाले हामी त हुकुम नै गएर गरेको हो। त्यही भएर रमाइलो हुन्छ देउसी भैलो हामी पनि खेल्छौँ अहिलेसम्म।
कार्तिक कृष्ण औँसीको रात वर्षकै सबैभन्दा अध्यारो रातको रूपमा लिइन्छ। यही अध्यारो रातमा दीप बालेर उज्यालो फैलाउने परम्परा नै दीपावलीको मूल भाव हो। पौराणिक कथा अनुसार भगवान रामचन्द्रले रावण सहितका असुरहरूको वध गरी अयोध्या फर्किएको दिनमा अयोध्यावासीहरूले उज्यालो र दियो बालेर स्वागत गरेका थिए। त्यसै दिनको स्मरणमा दीपावली मनाउने परम्परा सुरु भएको जनविश्वास छ। त्यस्तै यमराज र बहिनी यमुना बीचको भेटको प्रतीक स्वरूप पनि दीपावली मनाउने धार्मिक कथा प्रचलित छ। यमपञ्चकका 5 दिन यमुना र यमराज बीचको स्नेह सम्झनाका रूपमा दीपावलीको प्रचलन सुरु भएको विश्वास गरिन्छ। नवीन कर्ण, विराटनगर।
खोजमूलक र तथ्यपरक समाचार तथा स्वस्थ मनोरञ्जनका लागि भिजुअल पोस्टलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोस्।